तपाईँलाई हिन्दू राष्ट्र भएको ठिक लाग्छ कि सेकुलर नै ठिक छ जस्तो लाग्छ?
मलाई राज्य एज म पढेँ, मैले पढेको, मेरो पढाइ गलत हुनसक्छ, म गलत पढेको पनि हुनसक्छ। मान्छेहरू त पढ्दा पढ्दै मान्छे गलत पनि हुनसक्छ नि त। मलाई स्टेट, कुनै पनि स्टेट यो दुनियाँमा कुनै धर्मको पक्षपाती हुँदैन। स्टेट भनेको सेक्युलर नै हो है। म आफू हिन्दू हो, म भगवान् शिवको पूजा गर्छु। म प्रत्येक दिन ओम भूर्भुवस्व तत्सवितुर्वरेण्यम भन्ने गायत्री मन्त्र जप गर्छु। म हनुमान चालिसा प्रत्येक दिन वाचन गर्छु। म हनुमानको भक्त हो, शिवकै रूप हुन् हनुमान, हनुमानको भक्त हो। मेरो छोरीले पनि हनुमानको चालिसा कण्ठ पारेको छ, मेरो बुढीले पनि कण्ठ पारेको छ, मेरो बा पनि शिवको भक्त हुनुहुन्छ। मेरो आमा हरेक दिन मन्दिरमा पूजा गर्नुहुन्छ, बत्ती बाल्नुहुन्छ, घन्टी बजाउनुहुन्छ। म हिन्दू हुँ, म सेकुलर हुँ। स्टेटको रूपमा सेकुलर हुनुपर्छ। जसरी म हिन्दू बाँच्न पाउँछु त्यसै गरी मुसलमान बाँच्न पाउनुपर्छ, त्यसै गरी क्रिस्चियन बाँच्न पाउनुपर्छ। मान्छेको आफ्नो के सोसल कन्स्ट्रक्ट हो कि यो सबै, यो नेचर होइन नि त।
हजुर,
सहज म एउटा सेयर गरौँ, यो धर्म भन्ने चाहिँ सोसल कन्स्ट्रक्ट होइन, मान्छेले बनाएको होइन। हिन्दू पनि मान्छेले बनाएको, क्रिस्चियन पनि मान्छेले बनाएको, बुद्ध पनि, बौद्ध धर्म पनि मान्छेले बनाएको, यो सबै सोसल कन्स्ट्रक्ट हुन्। यो सोसल कन्स्ट्रक्टमा चाहिँ मान्छे त्यस्तो प्यारासाइट जस्तो अन्धभक्त हुनु हुँदैन। मान्दिने मान्दिने, अन्धभक्त होइन, अन्ध हुनु हुँदैन। त्यही भएर स्टेटको रिलिजन हुँदैन, स्टेटको सिटिजन मात्रै हुन्छ।
मलाई पनि त्यही लाग्छ, जो सबैले आफ्नो कुरा एक्सप्रेस गर्न पाउनुपर्छ। अनि एउटा तपाईँले भने जस्तै एउटा जुन चाहिँ स्ट्रङ सुट आयो भन्दैमा त्यसले चाहिँ एकदम गाह्रो पार्छ जस्तो लाग्छ कि।
एक्ज्याक्टली।
सबैको आफ्नो एक्सप्रेसन हुने जुन चाहिँ छ नि त्यो चाहिँ हुनुपर्छ।
एक्ज्याक्टली।
त्यो भएन भने हजुर,
त्यही हो लिबरल डेमोक्रेसी भनेको। त्यही हो फ्रिडम भनेको।
हजुर।
हिन्दू राष्ट्र गरेर हिन्दूहरूले चाहिँ नि जे पनि गर्न पाउने, अरूले गर्न नपाउने होइन। फेरि हिन्दू राष्ट्र हुँदैमा त्यो पनि हुँदैन। नेपाललाई हिन्दू राष्ट्र घोषणा गरिएको छ भन्दाखेरिमा अरू मुसलमान, अरू धर्मावलम्बीहरूलाई समस्या पर्दैन, कुनै समस्या पर्दैन। किनभने नेपालमा त अस्ति भर्खरै 72 सालभन्दा अगाडि त हिन्दू राष्ट्रै थियो नि त। नेपाल त हिन्दू राष्ट्रै थियो नि, नेपाल कहाँ सेकुलर थियो र? आजभन्दा 8 वर्ष अगाडि त नेपाल त हिन्दू राष्ट्रै थियो नि। कहाँ मुसलमानहरू थिएनन्, कहाँ क्रिस्चियनहरू थिएनन्, कहाँ बौद्धहरूलाई प्रब्लम परेको थियो, बुद्धिस्टहरूलाई, कहाँ किराँतहरूलाई प्रब्लम परेको थियो, कोही प्रब्लम थिएन नि त। हिन्दू राष्ट्र राख्दा पनि केही फरक पर्दैन, किनभने हिन्दू राष्ट्र, हिन्दू आफैमा लिबरल रिलिजन हो, धर्म हो। तर हिन्दू राष्ट्र राख्न पर्छ भन्ने पक्षपाती चाहिँ म होइन, किनभने स्टेटको रिलिजन हुँदैन भनेर पढेँ कि मैले, त्यो गलत पढेको पनि हुनसक्छ, मलाई एकदम छाप पऱ्यो। कुनै पनि स्टेटको रिलिजन हुँदैन, स्टेटको सिटिजन मात्रै हुन्छ, टेरिटोरी हुन्छ, सिटिजन हुन्छ, गभर्मेन्ट हुन्छ, सोभरेन्टी हुन्छ, त्यति हो स्टेट। स्टेटका 4 पिलर्स छन् कि, एउटा टेरिटोरी हुन्छ, एउटा सिटिजन हुन्छ, एउटा गभर्मेन्ट हुन्छ, एउटा सोभरेन्टी हुन्छ। 4 पिलर, the 4 pillars. त्यहाँ रिलिजन भन्ने छैन। पढेको त्यही हो।
ट्रु।